नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, देशको विकास, समृद्धि र सुशासनसँग जोडिएको विषय हो राजनीति। सबै नीतिको मूल नीति मानिएको राजनीतिमा सुधार हुन सकेन भने त्यसले देशलाई नै असफलतातर्फ धकेल्छ। राजनीतिक दलहरू लोकतन्त्रका आधार स्तम्भ पनि हुन्। त्यसैले राजनीतिक दलहरू आफ्नो एजेन्डा लिएर जनतामा जान्छन्। जनताको मतबाट निर्वाचित भएर सत्ता सञ्चालनको वैधता ग्रहण गर्छन्। सरकारको स्थायित्व राजनीतिक दलहरूमै निर्भर हुन्छ। तर हाम्रो देशमा राजनीतिक प्रणाली र व्यवस्थापनकै कमजोरीका कारण राजनीति विकृत बन्दै गयो। अस्वाभाविक रूपमा दलहरूमा टुटफुट देखिनु, निर्वाचनमा उम्मेद्वारले अस्वाभाविक खर्च गर्नु, राजनीतिक दलहरूको वित्तीय व्यवस्थापन पारदर्शी नहुनु र गठबन्धनको राजनीति हाबी हुँदा देश राजनीतिक खिचातानीमै अल्झिनु यसैको परिणाम हो। यी र यस्तै विषयको सुधारका लागि निर्वाचन आयोग, सरोकारवाला र स्वयं राजनीतिक दलहरूले निर्वाचन प्रणालीमा सुधारको खाँचो औल्याउँदै आएका छन्। केही समय अघि निर्वाचन सम्बन्धी ऐनको मस्यौदा तयार गरी सरकारलाई बुझाइसकेको निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्न कानूनको मस्यौदा पनि हालै सार्वजनिक गरेको छ। निर्वाचन आयोगले तयार गरेको कानूनको मस्यौदामा के कस्ता विषयहरू छन् त? आयोगले प्रस्ताव गरेको मस्यौदा लागू भए के त्यसले अहिलेको विकृत राजनीतिलाई सुधार गर्न सक्ला? आजको एंगल 360 मा हामी यिनै विषयवस्तुमा केन्द्रित रहनेछौँ। दर्शकवृन्द, लोकतन्त्रका आधार स्तम्भ मानिएका राजनीतिक दलहरूको सुदृढीकरण बिना राजनीतिक परिपाटी परिवर्तन सम्भव छैन र हुँदैन पनि। दलहरूले वित्तीय पारदर्शिता कायम गरी समावेशी सिद्धान्तलाई अवलम्बन गर्दै लोकतन्त्रलाई सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्नुपर्छ। यस्तै विषयहरूलाई समेट्दै निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी कानूनलाई संशोधन गर्न जोड दिँदै आएको छ। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी मौजुदा कानूनमा स्पष्ट गर्नुपर्ने, थप गर्नुपर्ने र संशोधन एवं परिमार्जन गर्नुपर्ने प्रावधानलाई समेट्दै कानूनको मस्यौदा सार्वजनिक गरेको छ। उक्त मस्यौदामा दल दर्ता र विभाजनदेखि राष्ट्रिय दलको मापदण्ड र राजनीतिक दलहरूलाई राज्य कोषबाट अनुदान दिने लगायतका प्रावधानहरू समेटिएका छन्। राजनीतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्न आयोगले तयार पारेको कानूनको मस्यौदामा के कस्ता प्रावधानहरू समेटिएका छन् त? हेर्नुहोस् यो रिपोर्ट।
वर्तमान निर्वाचन प्रणालीबाट कुनै पनि दलले एकल बहुमत ल्याउन सक्ने अवस्था नभएको भन्दै अहिलेका सत्तारूढ दलहरू नै संविधान संशोधन मार्फत निर्वाचन प्रणाली फेर्ने कुरा गर्दै आएका छन्। त्यसमा पनि हाल कायम रहेको 3% थ्रेसहोल्डलाई बढाएर 5 वा 10% पुर्याउनु पर्ने चर्चा पनि नेताहरूले गर्दै आएका छन्। थ्रेसहोल्डलाई बढाउनु पर्ने नेताहरूको अभिव्यक्तिलाई लिएर साना दलहरू भने सशङ्कित बनेका छन्। राजनीतिक दलका नेताहरूले थ्रेसहोल्डको चर्चा गरिरहेका बेला निर्वाचन आयोगले थ्रेसहोल्डसहित दलहरूलाई समावेशी सिद्धान्त, वित्तीय पारदर्शिता लगायतका विषयमा पनि सुधार गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। निर्वाचन सम्बन्धी एकीकृत कानूनको मस्यौदा सरकारलाई यसअघि नै बुझाइसकेको निर्वाचन आयोगले हालै राजनैतिक दल सम्बन्धी ऐनको मस्यौदा सार्वजनिक गरेको छ, जसमा राष्ट्रिय दलको मापदण्ड, महिला उम्मेद्वार, दल दर्ता तथा विभाजन, वित्तीय पारदर्शिता, अनुगमन लगायतका प्रावधानहरू समेटिएका छन्। मस्यौदामा समेटिएका प्रावधानहरू: राजनैतिक दललाई राज्यकोषबाट अनुदान दिने, राजनैतिक दलहरूको आयस्रोतको विषय धेरैका लागि चासोको विषय बन्ने गरेको छ। उद्योगी तथा व्यापारीबाट चन्दा असुलीको विषय विवादित बन्दै आएको छ। सोही कुरालाई मध्यनजर गर्दै निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी कानूनको मस्यौदामा राजनैतिक दलहरूलाई राज्यकोषबाट अनुदान उपलब्ध गराउनु पर्ने प्रस्ताव अघि सारेको छ।
दलहरूले कसैबाट पनि आर्थिक सहायता एवं चन्दा लिन नपाउने, बरु दलहरूलाई मापदण्ड बनाएर राज्यकोषबाट अनुदान उपलब्ध गराउनुपर्ने प्रस्ताव आयोगले गरेको छ। दलहरूलाई रकम उपलब्ध गराउन संघीय विनियोजन ऐनमा व्यवस्था गर्ने प्रस्ताव गरेको आयोगले अनुदानको रकम परिचालनका लागि सरकारले कर्मचारी खटाउने व्यवस्था राख्नुपर्ने प्रस्ताव गरेको छ। साथै खर्चको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट हुने भनिएको छ। राष्ट्रिय दलको मापदण्डमा कडाई। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी कानूनको मस्यौदामा राष्ट्रिय दलको मापदण्डमा कडाई गर्न प्रस्ताव गरेको छ। राष्ट्रिय दलको मान्यता पाउन समानुपातिक निर्वाचनमा सदर मतको कम्तीमा 3% मत प्राप्त गरेको, प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ 70% सिटमा उम्मेदवारी दिएको, 3 प्रदेशमा कम्तीमा एक एक सिट प्राप्त गरेको, केन्द्र, प्रदेश, जिल्ला र 80% स्थानीय तहमा समिति रहेको हुनुपर्ने व्यवस्था गर्न आयोगले प्रस्ताव गरेको छ। मौजुदा कानूनमा प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकतर्फ 3% मत ल्याए राष्ट्रिय दलको मान्यता पाउने व्यवस्था छ।
मुलुकभरि राजनीति गर्छु, देशभरि राजनीति गर्छु भनेर आउने, एउटा भूगोलको सानो एउटा क्षेत्रको मात्रै आवाजलाई समेट्ने गरी विधान पेश गर्ने अनि त्यो विधान पेश गरेपछि सो बमोजिम मात्रै राजनीतिक दलहरू गठन गर्ने भन्ने हुँदैन। यदि तपाईँ राजनीतिक दल सञ्चालन गर्नुहुन्छ र मुलुकमा सुशासन दिनलाई निर्वाचनमा प्रतिस्पर्धा गरेर आउन चाहनुहुन्छ हुन्छ भने मुलुकभरि तपाईँले आफ्नो उम्मेदवार खडा गर्नु पर्यो। एउटा प्रदेशमा अथवा एउटा जिल्ला मात्रै खडा गरेर भएन। कम्तीमा तपाईँ राष्ट्रिय दलको मान्यता पाउनलाई सबै ठाउँमा हुनु पर्यो, सबै ठाउँमा तपाईँको प्रतिनिधित्व हुनु पर्यो, सबै जनताबाट प्रतिनिधित्व भएर आए पो अनि तपाईँ राष्ट्रिय दल हुनुहुन्छ भनेर हामीले प्रस्ताव गरिदिएको हो।
प्रदेश स्तरीय दलमा कडाई। प्रदेश स्तरीय दलको मान्यता पाउन प्रदेश सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत प्राप्त गर्नुपर्ने, प्रदेश सभामा प्रत्यक्षतर्फ 70% सिटमा उम्मेदवारी दिएको र 1 सिट प्राप्त गरेको, प्रदेश, जिल्ला र 80% स्थानीय तहमा समिति रहेको हुनुपर्ने व्यवस्था गर्न प्रस्ताव गरेको छ। सांसदले दल छाडेमा पद रिक्त हुने। राजनैतिक दलहरूमा देखिएको टुटफुटको राजनीतिमा नियन्त्रणका लागि आयोगले कडाई गर्न खोजेको छ। आयोगले तयार गरेको कानूनको मस्यौदामा केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 40% पुर्याएर दल विभाजन गर्न सकिने व्यवस्था गरेको छ। तर यसरी नयाँ दल बनाए वा अर्को कुनै दलमा प्रवेश गरेमा सम्बन्धित दलले निष्कासन गर्न सक्ने प्रावधान पनि मस्यौदामा राखिएको छ।
40% सदस्यहरूले हामी छुट्टै दल बनाउँछौँ नि भन्नु परेन नि। उनीहरूले त्यो दलबाट राजीनामा गरेपछि सांसद पदमा चाहिँ प्रदेश सांसद अथवा चाहिँ के छ स्थानीय तहको पद जाने भयो अहिलेको व्यवस्थाले। त्यो जाने बित्तिकै त तिनीहरू स्वतन्त्र हुन्छन्, तिनीहरूले छुट्टै दल बनाउने कुरामा त कसले रोक्छ र? तर त्यो चाहिँ कुरा चाहिँ अलिकति कस्तो कस्तो लागिरहेको छ मलाई। कि चाहिँ भन्नु पऱ्यो 40% पुर्याउनु पर्ने कारण चाहिँ के भन्दाखेरि तिम्रो चाहिँ पद पनि सुरक्षित राख्न चाहन्छौ भनेदेखि 40% सदस्य चाहिँ तिमीसँग हुनुपर्छ भन्ने हुनु पऱ्यो, होइन? होइन भने त तपाईँको 40% सदस्यहरूले मैले छोडेपछि मेरो पद पनि जान्छ भनेपछि त उनीहरू त्यो जतिखेर पनि पार्टी बनाउन सक्ने भयो। हामी आर्थिक रूपमा चाहिँ दलहरूलाई कति पारदर्शी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। एकातिर त्यो रकम पनि लिने, अर्कोतिर चन्दा लिन पनि बन्द नहुने हो भने के अर्थ रह्यो? अथवा चाहिँ त्यो रकम लिएर पनि चन्दा पनि सही मिलाएर चाहिँ के छ भने महालेखा परीक्षकको चाहिँ परिधिभित्र चाहिँ परीक्षण हुने हो कि होइन? जस्तो कि यसमा त के भन्यो भने जुन रकम आउँछ त्यो रकम खर्च गर्नको लागि एउटा सरकारी कर्मचारी पनि जान्छ, त्यस्तो देखेँ मैले। त्यो सरकारी कर्मचारीले खर्च गर्छ र महालेखा परीक्षकले जाँच्छ, अनि त्योभन्दा बाहेकको रकम त्यो पार्टीले खर्च गर्छ, त्यो चन्दा उठाउँछ। त्यसको सम्बन्धमा चाहिँ अलिकति मौन भयो कि जस्तो लाग्छ।
एउटै चुनाव चिन्हमा चुनाव लड्न नपाइने। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 मा दुई वा दुईभन्दा बढी दलहरू एकल चुनाव चिन्ह लिएर चुनाव लड्न सक्ने प्रावधानलाई आयोगले हटाउन प्रस्ताव गरेको छ। दुई वा दुईभन्दा बढी दल एकल चुनाव चिन्ह लिएर चुनाव लड्न नपाउने र राष्ट्रिय दल बन्न कम्तीमा 70% सिटमा उम्मेद्वार मनोनयन हुनैपर्ने व्यवस्था गरेर आयोगले दलहरूबीचको चुनावी गठबन्धनलाई समेत निरुत्साहित गर्न खोजेको देखिन्छ।
हामीले जस्तो अहिले यो अहिले एकदम स्पष्ट के राखिदिएका छौँ भनेदेखि गठबन्धन भनेको एउटा राजनीतिक दलको कार्यकर्ताले अर्को राजनीतिक दलको निर्वाचन चिन्हमा मतदान गर्नुपर्ने चाहिँ पूर्ण रूपमा निषेध हुने गरी ऐन बनाइदिए प्रस्ताव गरेका छौँ हामीले। भनाइको तात्पर्य के हो भनेदेखि गठबन्धन गरेर उम्मेदवार हुन पाइँदैन। तपाईँ आफै स्वतन्त्र हैसियतले परीक्षा दिन जानुहोस् न जनतामा, जनताबाट परीक्षण भएर आउनुहोस् न। गठबन्धन गरेपछि त को कसको भन्ने कुरै ठेगान भएन नि, कुन दलको प्रतिनिधि हो भन्ने कुरै हुँदैन। जस्तो उदाहरणको लागि क र ख दुईटा पार्टी छन्, उनीहरू गठबन्धनबाट गए, एउटा जिल्लामा क कोले उठायो, अर्कोमा ख कोले उठायो भने अब क को निर्वाचन चिन्हमा ख को मतदाताले मतदान गर्नु पर्यो, ख कोलाई क कोले मतदान गर्नु पर्यो, होइन? त्यसो भएको हुनाले तपाईँ यदि क भन्ने पार्टी हो भने क कै निर्वाचन लिएर चिन्ह लिएर मुलुकभरि जानुहोस् र तपाईँले मेरो निर्वाचन चिन्ह क नै हो, यसैमा मतदान गर्नुहोस् भनेर आह्वान गर्नुहोस्, मतदाताको मत जित्नुहोस्। तपाईँ उम्मेदवार चाहिँ पार्टी चाहिँ तपाईँको क हो, तर ख भन्ने उम्मेदवारलाई भोट हाल भनेर तपाईँ नेपालभरि दौडिनु भने के हो? तपाईँको पार्टीको अस्तित्व रहेन। त्यसैले तपाईँको पार्टीको अस्तित्व स्वीकार गर्ने प्रयोजनको लागि पनि तपाईँले गठबन्धन नगरिकन आफ्नो निर्वाचन चिन्ह लिएर मतदाता समक्ष जानुहोस् भनेर हामीले प्रस्ताव गर्दै।
दल एकीकरण भए एक वर्षभित्र महाधिवेशन। त्यसैगरी निर्वाचन आयोगले एकीकरण भएको दलको हकमा एकीकरण भएको मितिले एक वर्षभित्र महाधिवेशन गर्नुपर्ने व्यवस्था गर्न प्रस्ताव गरेको छ।
निर्वाचन गर्ने प्रयोजनको लागि के हुन्छ भनेदेखि तत्काल निर्वाचनको समयमा म निर्वाचनमा भाग लिन्छु भनेर पुनः निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक दल फेरि दर्ता हुन आउनुपर्छ। किन? निर्वाचनमा भाग लिने प्रयोजनको लागि। अब निर्वाचनमा भाग लिने प्रयोजनको लागि 80-90वटा दल निर्वाचन आयोगमा प्रवेश गर्नुभयो। त्यो प्रवेश गरिसकेपछि 80-90वटा निर्वाचन चिन्ह त हामीले मतपत्रमा राखिदिनु पर्यो, सबै राखिदिउँ। फेरि एक ठाउँ मात्रै होइन, मुलुकभरि राख्नुपर्ने हुन्छ, राखियो। तर पछि निर्वाचनमा भाग लिने बेला के भयो परिणाम भनेदेखि कुनै एउटा ठाउँमा लिनुभयो, अन्यत्र निर्वाचन आयोगले उहाँको निर्वाचन चिन्ह फलानु दलको भनेर प्रचार गर्ने जस्तो भयो, तर निर्वाचनमा भाग लिनै जानु भएन। अब उहाँहरूको सानो एउटा इच्छा शक्ति, निर्वाचनमा भाग लिन्छु भनेर जाएको इच्छा शक्तिलाई कार्यान्वयन गर्दाखेरि राज्यले कति खर्च बढी बेहोर्नु पर्यो भन्दा त्यो मतपत्र छाप्नु पर्यो, त्यसलाई कागज चाहियो, मसी चाहियो, त्यो ढुवानी गराउनु पर्यो लगायतका विषयवस्तुहरू हुन्छन् नि, धेरै अनावश्यक खर्च चाहिँ राज्यले बेहोर्नु पर्ने हुन्छ निर्वाचन प्रयोजनलाई। त्यसो भएको हुनाले यदि तपाईँ राजनीति गर्ने भने मुलुकभरि तपाईँ जानुहोस्, मुलुकभरि राजनीति गर्नुहोस्, एउटा सीमित एरियाभित्र राजनीति गर्न खोज्ने अनि निर्वाचन आयोगले तपाईँको मुलुकभरि निर्वाचन प्रचार गरिदिनु पर्ने त्यो चाहिँ हुन सक्दैन। चिन्ह मुलुकभरि जान्छ, त्यसो चिन्ह मुलुकभरि गएपछि तपाईँले मुलुकभरिबाट प्रतिनिधि दिनुपर्छ। यदि दिन सक्नु भएन भनेदेखि त्यो चाहिँ कारबाहीको विषय हुन्छ भनेर हामीले प्रस्ताव गर्दै हो।
त्यस्तै गाभिएको दलले जुन दलमा गाभिएको हो उक्त दलको विधानमा भएको व्यवस्था बमोजिमको अवधिभित्र महाधिवेशन गर्नुपर्ने व्यवस्था गर्न प्रस्ताव अघि सारेको छ। पीआर लिएको व्यक्तिले दलको सदस्यता लिन नमिल्ने। निर्वाचन आयोगले दलको सदस्यता प्राप्त गर्न प्रचलित कानून बमोजिम कालो सूचीमा नरहेको, विदेशको स्थायी आवासीय अनुमति पत्र नलिएको र कुनै सार्वजनिक पद धारण गरेको कारणबाट संविधान तथा कानून बमोजिम राजनैतिक दलको सदस्यता हुन अयोग्य नरहेको हुनुपर्ने नयाँ व्यवस्था पनि प्रस्ताव गरेको छ। स्वतन्त्र निर्वाचित जनप्रतिनिधि दलमा प्रवेश गर्न नपाउने। राजनैतिक दल सम्बन्धी मौजुदा कानूनमा कुनै पनि स्वतन्त्र उम्मेद्वार निर्वाचित भए पश्चात उसले कुनै दलको सदस्यता लिएमा पद पनि कायम रहने र सोही दलको सदस्य पनि रहने व्यवस्था छ। तर नयाँ प्रावधानमा स्वतन्त्र उम्मेद्वार भई निर्वाचित भएको व्यक्तिले दलको सदस्यता लिएमा उसको पद स्वत रिक्त मानिने भनिएको छ। स्वतन्त्र उम्मेद्वार भएर चुनाव जितेपछि सो पदको कार्यकाल नसकिँदै अर्को पार्टीमा प्रवेश गर्नुलाई मतदाताको अपमान हुने आयोगको बुझाइ छ।
अब स्वतन्त्रको हैसियतले जसले मनोनयन पत्र दाखिल गरेर जित्नुहुन्छ त्यहाँको मतदाताको भावना के हो भने मेरो उम्मेदवार दलको छैन है, स्वतन्त्र छ भन्ने कुरो मतदाताको भावना हो नि। त्यो त्यहाँ उम्मेदवारको अथवा विजयी अथवा पराजयी उम्मेदवारको होइन। मतदाताले के सोच्यो? सर्वाधिकार सम्पन्न अर्थात् सम्प्रभु सत्ता सम्पन्न अधिकार त, सार्वभौम सम्पन्न अधिकार त जनतामा छ। त्यो सार्वभौम मत चाहिँ स्वतन्त्रको हैसियतले प्राप्त गर्नुभयो अनि पछि आफ्नो निजी स्वार्थ पूर्ति गर्ने प्रयोजनलाई अरू दलमा प्रवेश गरेर अनिखेरि विभिन्न पद पड्काउँदै हिँड्नु भने त्यो मतदाताको मनोभावनाको कदर भएन नि, त्यो मनोभावनाको प्रतिकूल उहाँले कार्य सम्पादन गर्नुभयो। त्यसो भावनाले यदि तपाईँ स्वतन्त्र उम्मेदवारको हैसियतले विजयी हुनुहुन्छ भने स्वतन्त्रकै हैसियतले तपाईँले काम गर्नुपर्छ, अर्को दलमा प्रवेश गर्नु पाउनुहुन्न। यदि अर्को दलमा प्रवेश गर्नुभयो भने तपाईँको निर्वाचित पद खारेज हुन्छ भनेर हामीले प्रस्ताव गर्दै हो।
केही इम्प्रुभमेन्टहरू अहिले जुन चाहिँ निर्वाचन आयोगले प्रस्ताव गरेको छ त्यसमा चाहिँ सकारात्मकै तपाईँको कुराहरू मैले देखेँ। जस्तो कि जुन दलबाट उम्मेदवार भएर उठेको छ त्यो उम्मेदवार त्यो दलबाट चाहिँ नछुटियोस्, जुन राजनीतिक दलको जुन चाहिँ म्यानिफेस्टो छ, जुन घोषणापत्र छ, त्यो घोषणापत्र अनुसार चाहिँ आफ्नो कार्यकाल चाहिँ पुरा गरोस् भन्ने दृष्टिकोणलाई लिएर चाहिँ बनाएको देख्छु। र जस स्वतन्त्र भएर उम्मेदवार हुनेले पनि स्वतन्त्रकै रूपमा चाहिँ म चाहिँ यो काम गर्छु भनेर नै बाचा गरे हुन्छ मतदाताप्रति। तर उनीहरू चाहिँ के छ भने चुनाव जितेर आइसकेपछि अनि अवसरको खोजीमा चाहिँ हिँडेको देखिन्छ। र त्यो अवसरको खोजीमा चाहिँ पाएदेखि जुनसुकै दलमा पनि जाने र चाहिँ बस्नु चाहिँ जुन कुरा भइरहेको छ त्यसलाई रोक्न खोजेको म देख्दछु।
दल दर्ता गर्दा समावेशी सिद्धान्त अवलम्बन। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 5 को घमा दल दर्ताका लागि कम्तीमा 500 जना नेपाली मतदाताले दलको सदस्यता प्राप्त गर्न गरेको प्रतिबद्धता पत्र र निजहरूको नागरिकता वा मतदाता परिचय पत्रको प्रमाणित प्रतिलिपि सहितको हस्ताक्षरको व्यवस्था गरिएको छ। उक्त व्यवस्थालाई थप संशोधन गर्दै निर्वाचन आयोगले समावेशी सिद्धान्तलाई जोड दिएको छ। त्यसमा राजनैतिक दल गठनका लागि योग्यता पुगेका 1/3 महिला र अन्य समूहसहित समावेशी प्रतिनिधित्व हुने गरी कम्तीमा 500 जनाको हस्ताक्षर आवश्यक हुने प्रावधान राखेको छ। त्यस्तै मौजुदा कानुनमा कम्तीमा 21 सदस्यीय केन्द्रीय समितिको व्यवस्था भनिएकोमा त्यसमा पनि आयोगले कम्तीमा 21 र बढीमा 351 सदस्यीय केन्द्रीय समिति र कम्तीमा 15 र बढीमा 251 सदस्य प्रदेश समितिको व्यवस्था गर्न प्रस्ताव गरेको छ। आयोगले राजनैतिक दलको अनुगमन गर्ने। राजनैतिक दल सम्बन्धी कानुनको मस्यौदामा निर्वाचन आयोगले राजनैतिक दलको अनुगमन गर्न सक्ने व्यवस्था गरेको छ। दलले समावेशी प्रतिनिधित्व हुने गरी सदस्यता वितरण गरे नगरेको, हरेक 5 वर्षमा महाधिवेशन भए नभएको, दलको लेखा परीक्षण गरे नगरेको र आयोगले तोकिएको अन्य विषयमा पनि निर्वाचन आयोगले अनुगमन गर्न सक्ने भनिएको छ। कुनै दलले ऐन बमोजिम काम कारबाही नगरेमा आयोगले 6 महिनाभित्र काम कारबाही गरी सच्याउन आदेश दिन सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। 6 महिनाभित्र कुनै पनि दलले नसच्याए त्यस्ता दललाई आयोगले तत्काल हुने निर्वाचनमा भाग लिन नपाउने गरी आदेश दिन सक्ने व्यवस्थाको प्रस्ताव पनि गरिएको छ।
दर्शकवृन्द, राजनीतिक दलहरूमा देखिएका वर्तमान समस्या र जटिलताको सुधारका लागि स्वयं राजनीतिक दलहरूको इच्छा शक्ति महत्त्वपूर्ण हो। तर राजनीतिक दलहरूमा त्यस्तो सुधारको आभास देखिँदैन। बरु दलहरूले अहिलेकै अवस्था र व्यवस्थाका कमजोरीलाई आफू अनुकूल उपभोग गर्न खोजिरहेका छन्। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई नै कमजोर बनाउने दलहरूका गतिविधिले नागरिकमा राजनीतिप्रतिको वितृष्णालाई बढावा दिँदै आएको छ। दल तथा नेताहरूको आय स्रोतको विषयलाई लिएर पनि सार्वजनिक वृत्तमा सधैँ आलोचना हुने गरेको छ। तर नागरिकप्रति जवाफदेही बन्नुपर्ने नेताहरू केवल नेतृत्वको आज्ञापालक मात्रै बनिदिँदा राजनीति प्रणालीमाथि नै प्रश्न उठ्ने अवस्था सृजना भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
राजनैतिक दलहरूले अवलम्बन गर्नुपर्ने समावेशी सिद्धान्त, दलहरूभित्रको आन्तरिक लोकतन्त्र र वित्तीय पारदर्शिताका विषयमा विगतदेखि पटक पटक आवाजहरू उठ्दै आएका छन्। यी विषयहरूलाई सुधार गर्न भन्दै स्वयं राजनैतिक दल, निर्वाचन आयोग र सरकारवाला निकायहरूले आवाज उठाइरहेका छन्। पछिल्लो पटक निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्नको लागि एउटा मस्यौदा प्रस्ताव गरेको छ।
तीन तहको सरकार हामीले परिकल्पना गऱ्यौँ। तीन तहको सरकार परिकल्पना गर्दाखेरि सङ्घीय सरकार र स्थानीय सरकार एकदम अति उत्साही भएर कार्य सम्पादन गरेको देखियो। त्यसको तुलनामा प्रदेश सरकार अलि भूमिका गौण हो कि जस्तो जस्तो देखियो। अब संविधानले परिकल्पना गरेको तीनटा सरकार तिनै चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन हुनुपर्छ, कार्यान्वयनमा आउनुपर्छ र कार्य सम्पादन गर्नुपर्छ भने यसलाई चाहिँ त्यो अनुसार पनि कार्य सम्पादन हुनु पर्यो भनेर हामीले त्यहाँ व्यवस्थापन गऱ्यौँ। व्यवस्थापन कसरी गऱ्यौँ? अहिले स्थानीय राजनीतिक दलहरूको स्थानीय समिति छ, जिल्ला समिति छ, अनि एकैचोटि केन्द्रीय समिति छ, प्रदेश स्तरीय समितिहरू प्राय छैनन्। त्यसो भए हुनाले प्रदेशलाई पनि यदि साँच्चीकै संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने हो, प्रभावकारी तरिकाले कार्यान्वयन गर्ने हो भने त्यसलाई प्रदेश सभालाई पनि राजनीतिक दलहरूको पनि त्यत्तिकै प्रभावकारी भूमिका हुनुपर्छ भनेर हामीले समावेश गरेका हौँ। जस्तो महिलाहरूको हकमा 33% थियो, समावेशी लगायतका विषयवस्तुहरू होइन, सबै जाति जनजातिहरू पनि संविधानले समेट्नुपर्ने र भूगोललाई पनि समेट्नुपर्ने लगायतका विषयवस्तुहरू थिए। यी सबैलाई हामीले एकमुष्ट रूपमा अहिले चाहिँ यी विषयवस्तुलाई पनि समेटेर ल्याउनुपर्छ। हालाकि संविधानमा व्यवस्था छ, तर कानुनले त्यसलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्न सकेन भनेर सबै विषयवस्तुलाई हामीले समेटेर ल्यायौँ।
निर्वाचन आयोगले प्रस्ताव गरेको राजनैतिक दल सम्बन्धी ऐनको मस्यौदामा राजनैतिक दलहरूलाई राज्यकोषबाट अनुदान दिनुपर्ने प्रस्ताव गरेको छ। यति मात्र होइन, राष्ट्रिय दलको मान्यतामा थप कडाई गरेको निर्वाचन आयोगले कुनै पनि स्वतन्त्र उम्मेद्वार निर्वाचित भइसकेपछि उसले आफ्नो कार्यावधिभर कुनै पनि दलको सदस्यता लिन नपाउने प्रावधान पनि समेटेको छ। यी र यस्ता प्रावधानहरूको औचित्यबारे हामीले निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई सोधेका छौँ।
74 सालमा दुईटा निर्वाचन गऱ्यौँ, 79 सालमा पनि दुईटा निर्वाचन गऱ्यौँ। चारवटा निर्वाचन गरेपछि त्यो निर्वाचनमा विकृति र विसङ्गतिहरू के के रहे र त्यसलाई विस्थापित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र वास्तव गणतन्त्रात्मक शासन पद्धति सञ्चालन गरेर सुशासन दिने प्रयोजनलाई कस्तो ऐनको आवश्यकता छ भन्ने कुरो महसुस गरेर हामीले चाहिँ अहिले यो ऐनको मस्यौदा प्रस्ताव गरेका हौँ। हालाकि यो ऐन बन्ने क्रममा अब यो विभिन्न चरणहरू पार गर्नुपर्छ। ऐन हामीले गल्ती कमी कमजोरी औँल्याइदिने मात्रै हो, यसको चाहिँ वास्तवमा यो चाहिने रहेछ भनेर महसुस गरेर ऐन चाहिँ बनाउने काम चाहिँ संसदको हो। त्यसो भएको हुनाले हामीले प्रस्ताव गरेर पठाएका छौँ। अब बनाउने नबनाउने लगायतका विशेष कार्यविधिहरू चाहिँ त्यहाँ संसदमा छलफल होला। सरकारले पहिला त्यसलाई अध्ययन गर्ला, हेर्ला, अब संसदमा के के राखेर पेश गर्नुपर्छ, के के राख्नु पर्दैन, के राख्न उचित हुन्छ, के राख्न अनुचित हुन्छ लगायतका विषयवस्तुहरू अध्ययन गरेर अब सायद संसदमा पेश हुन्छ भन्ने आयोगले विश्वास गर्छ।
निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी मौजुदा कानुनका केही प्रावधानमा संशोधन, परिमार्जन र थप प्रश्न पार्ने जुन खालको प्रस्ताव अघि सारेको छ, यदि त्यो हुबहु पारित भए राजनैतिक दलहरूलाई थप जिम्मेवार बनाउने आयोगले विश्वास लिएको छ।
हामीले संविधान अक्षरशः कार्यान्वयन गर्ने प्रयोजनलाई निर्वाचन सम्बन्धी ऐन नियम चाहिँ यस्तो चाहिन्छ भनेर प्रस्ताव गर्दै हो। अब त्योभन्दा बाहेक अरू तपाईँहरू राजनीतिक रूपमा छलफल गर्ने, कस्तो ऐन ल्याउने, कस्तो नियम ल्याउने, कसरी गर्ने भन्ने कुरो त यो भरेको विषय भयो। तर हामीले कमी कमजोरी उजागर गरिदिएको हो र राम्रो पक्ष पनि छ है भनेर त्यो विषय पनि उजागर गरेर व्यवस्थापन गर्दै हो। त्यसो भएको हुनाले यी दुवै विषयलाई समेट्ने गरी ऐन आओस् र यो ऐन तुरुन्तै आउँछ भन्ने आयोगले विश्वास गर्छ। अर्को मिसन 84 भन्ने छ नि, 84 सालमा हुने निर्वाचन चाहिँ नयाँ ऐनद्वारा निर्वाचन गराउन सकियो भने पुरानो निर्वाचन ऐन नियमले अङ्गीकार गरेको विकृति र विसङ्गति सबै विस्थापित भएर नयाँ सैद्धान्तिक दबरबाट एकदम सुशासन गर्ने प्रयोजनलाई नयाँ निर्वाचन हुन्छ भन्ने चाहिँ निर्वाचन आयोगले विश्वास गर्छ।
लोकतन्त्रको आधार स्तम्भ मानेका राजनैतिक दलहरूले आफ्नो कार्यक्रम र योजना मार्फत जनताको मत जितेर सरकार सञ्चालनको वैधता प्राप्त गर्नुपर्ने हुन्छ। तर नेपालको परिवेशमा राजनैतिक दलहरू आफूभित्रको आन्तरिक लोकतन्त्रलाई पनि सुदृढ बनाउन नसक्दा नागरिकहरूमा राजनैतिक प्रतिको वितृष्णा झनै बढिरहेको पाइन्छ।
मुख्य मुख्य राजनीतिक दलहरू नै आफ्नो आवधिक निर्वाचन आफ्नो विधान बमोजिम जति वर्षमा गरिसक्नुपर्छ भन्ने छ त्यो गरिरहेको देखिँदैन। दोस्रो कुरा, राजनीतिक दल सम्बन्धी हाम्रो ऐन छ। त्यो ऐनले चाहिँ के छ भने राजनीतिक दलहरूलाई पारदर्शी बनाउनलाई चाहिँ अपेक्षा गर्छ, तर त्यो हाम्रो राजनीतिक दलहरू कति पारदर्शी छन् भन्ने कुरा तपाईँ हामीले महसुस गर्न सक्ने गरेर देखाउन सकेका छैनौँ। तर मान्छेले के छ भन्नु छ भने भएका चुनावको खर्चहरू र त्यहाँ बुझाउने जुन चाहिँ हिसाब किताब छ ती बिचको चाहिँ ठुलो भिन्नता छ भन्ने मान्छेहरूले चाहिँ सोच्दछन्। र यस किसिमको चाहिँ सोचाइमा कि हामीले चाहिँ आर्थिक पारदर्शिता चाहिँ राख्न पाउने, खर्च कति भयो भन्ने कुरा जति खर्च भएको छ त्यो देखाउन पाउने गर्नु पर्यो। कि होइन भनेदेखि जुन लिमिटमा चाहिँ त्यो व्यवहारिक छैन भने त्यसलाई व्यवहारिक बनाउनु पर्यो, जुन लिमिट तोकिएको छ निर्वाचन आयोगले। तर यदि लिमिट चाहिँ तोक्दै जाने, कानुन बनाउँदै जाने, आचार संहिताको पालना गराउँछु भन्दै जाने, तर त्यो गराउन नसक्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने कानुन एकातिर पर्छ र चाहिँ अर्कोतिर चाहिँ के छ भने दलहरू, राजनीतिक दलहरू हिँडिरहेका हुन्छन् जस्तो लाग्छ।
दर्शकवृन्द, निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार हाल आयोगमा 121 वटा राजनीतिक दलहरू दर्ता छन्। कुनै पनि राजनीतिक दल दर्ता भइसकेपछि त्यो दलको संगठन, कार्यक्रम र योजना पनि समग्र राष्ट्रलाई प्रतिनिधित्व गर्ने हुनुपर्ने हो। तर हाल नेपालमा थुप्रै दलहरू आज पनि निश्चित भूगोल वा पहिचानको मुद्दामा केन्द्रित भएर राजनीति गरिरहेका छन्। दलहरूले आफ्नो स्वार्थ अनुकूल चुनावमा पनि गठबन्धन र सत्ता प्राप्तिका लागि पनि गठबन्धनकै परम्परालाई निरन्तरता दिँदै आएका छन्। दलहरूको यस्ता खालका परिपाटीले अस्थिरता निम्त्याउनुका साथै लोकतन्त्रलाई नै कमजोर बनाउने जोखिम बढाएको छ। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू दर्ता हुनु स्वाभाविक भए पनि उनीहरूका योजना तथा कार्यक्रमहरूलाई नागरिकले पत्याए कि पत्याएनन् त्यो महत्त्वपूर्ण हुन्छ। नागरिकको विश्वास जितेर सरकार सञ्चालनको वैधता ग्रहण गर्न के सबै राजनीतिक दलहरू सक्षम छन् त? अहिलेको मूल प्रश्न यो पनि हो। देशको नेतृत्व गर्न सक्ने योजना र कार्यक्रम मात्रै बोकेर कुनै राजनीतिक दलहरू सफल बन्नै सक्दैनन्। त्यसका लागि राजनीतिक दलहरूको चरित्र पनि लोकतान्त्रिक हुन जरुरी छ। हवस् त, आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।